हेलो साथीहरू, लुम्बिनी प्रदेशले खुलाएको वन रक्षक पदको तयारी गर्नुभएका साथीहरू लगायत सम्पूर्ण अन्य साथीलाई सर्वप्रथम म मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज म हजुरको माझ समग्रमा 100वटा प्रश्न लिएर आएको छु। यदि तपाईँ साँच्चै नै वन रक्षकमा नाम निकाल्छु नै भनेर लाग्नु भएको छ भने कृपया भिडियो पुरै हेर्नुहोला। अनि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।
किनकि म तपाईको सामु लोकसेवासँग सम्बन्धित अन्य भिडियो पनि लिएर फेरि उपस्थित हुनेछु। लागौं पहिलो प्रश्नतर्फ।
प्रश्न नम्बर 1 मा रहेको छ, वन मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रमसम्म 2008 मा वन मन्त्रालयको स्थापना भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, वन ऐन 2076 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2076 असोज 27 मा वन ऐन 2076 लागू भएको हो। प्रश्न नम्बर 3 मा रहेको छ, वन नियमावली 2051 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2051 चैत्र 20 मा वन नियमावली 2051 लागू भएको हो। प्रश्न नम्बर 4 मा रहेको छ, ओजोन तह दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16 मा ओजोन तह दिवस मनाइन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेपकसुन्डो राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज हो। सेपकसुन्डो राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 3555 वर्ग किमी रहेको छ भने रारा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 106 वर्ग किमी रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रमसम्म 2030 मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भने माइलमा 56,827 वर्ग माइल रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्छ? जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औं स्थानमा पर्छ। प्रश्न नम्बर 9 मा रहेको छ, हाब्रेलाई अर्को के नामले चिनिन्छ? हाब्रेलाई अर्को रातो पाण्डा अथवा रेड पाण्डाको नामले चिनिन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। प्रश्न नम्बर 11 मा रहेको छ, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्। प्रश्न नम्बर 12 मा रहेको छ, मानव स्वास्थ्यको दृष्टिले कति डेसिमलसम्मको आवाज सामान्य मानिन्छ? मानव स्वास्थ्यको दृष्टिले 65 डेसिमलसम्मको आवाज सामान्य मानिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, ग्रीन पिसको स्थापना कहिले भएको हो? ग्रीन पिसको स्थापना सन् 1971 मा भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा सर्वप्रथम जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2052 मा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना गरिएको हो। प्रश्न नम्बर 15 मा रहेको छ, एजेन्डा 21 मा कतिवटा कार्ययोजना समेटिएका छन्? एजेन्डा 21 मा 120 वटा कार्ययोजना समेटिएका छन्। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ? नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा कुन संस्थाले अगेली नामक वनस्पतिको खेती विस्तार, प्रशोधन तथा बजार व्यवस्थापनमा सहयोग पुर्याउँदै आएको छ? यसको राइट एन्सर हो कानपुर नेपाल। प्रश्न नम्बर 18 मा रहेको छ, हाँगाको कटिङबाट अमलाको बिरुवा उत्पादन गर्न कुन महिनाको मौसम अनुकूल हुन्छ भनेको छ। यस प्रश्नको उत्तर रहेको छ भदौ र असोज। प्रश्न नम्बर 19 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हो 1148 वर्ग किमी। प्रश्न नम्बर 20 मा रहेको छ, हावापानी तथा माटोको विभिन्नताको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? यसको सही उत्तर हो 5 भाग। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा हालसम्म कति प्रजातिका वनस्पतिहरूको पहिचान भएको छ? यसको सही उत्तर रहेको छ 6500 प्रजाति। प्रश्न नम्बर 22 मा रहेको छ, रु 1000 को नेपाली नोटमा कुन वन्यजन्तुको चित्र अङ्कित छ भनेको छ। यस प्रश्नको सही उत्तर हो जङ्गली हात्ती। प्रश्न नम्बर 23 मा रहेको छ, दुर्लभ वनस्पति तथा वन्यजन्तुको संरक्षण गर्न दिएका मध्ये के स्थापना गरिएको छ भनेको छ। यसको राइट एन्सर हो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्र। प्रश्न नम्बर 24 मा रहेको छ, गोहीको अस्तित्वलाई कायम राख्न नेपालको कुन जिल्लामा गोही पर्यटन केन्द्र स्थापना गरिएको छ भनेको छ। यसको सही उत्तर हो चितवन। प्रश्न नम्बर 25 मा रहेको छ, कुन चाहिँ जीव संरक्षित सूचीमा पर्दैन भनेको छ। यसको सही उत्तर हो जरायु। प्रश्न नम्बर 26 मा रहेको छ, गुराँस, निगालो लगायत केही झाडी जस्ता वनस्पतिहरू कुन वन क्षेत्रमा पाइन्छ भनेको छ। यसको सही उत्तर रहेको छ लेकाली वन। प्रश्न नम्बर 27 मा रहेको छ, सामुदायिक वनमा गस्ती गर्नु कसको कर्तव्य हो? यसको सही उत्तर रहेको छ सामुदायिक वन उपभोक्ता समूहको।
प्रश्न नम्बर 28मा रहेको छ नेपालको वन प्रतिवेदन 1979 अनुसार नेपालमा औसत रुख सङ्ख्या प्रति हेक्टर जमिनमा कति रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ 408 प्रति हेक्टर। प्रश्न नम्बर 29मा रहेको छ नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा अवस्थित वन कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ समशीतोष्ण पतझर वन। प्रश्न नम्बर 30मा रहेको छ वनमा काष्ठ वा खडा रूपमा लगाइने छाप निशानालाई के भनिन्छ भनेको छ। यो परीक्षाको हिसाबले एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको राइट एन्सर हो टाँचा। प्रश्न नम्बर 31मा रहेको छ जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यसको सही उत्तर रहेको छ जिल्ला वन अधिकृत। प्रश्न नम्बर 32मा रहेको छ रुखको काठ नाप्ने, आयतन निकाल्ने, मूल्याङ्कन गर्ने तरिका वन ऐन अनुसूची कतिसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर हो अनुसूची 7।
प्रश्न नम्बर 33 मा रहेको छ वनमा डढेलो नियन्त्रण गर्न के गर्नुपर्छ भनेको छ। यसको सही उत्तर रहेको छ अग्निरेखा निर्माण गर्नुपर्छ। प्रश्न नम्बर 34 मा रहेको छ सिटिजमा कति अनुसूची रहेका छन् भनेको छ। यसको सही उत्तर हो 3 अनुसूची रहेका छन्। प्रश्न नम्बर 35 मा रहेको छ दुर्लभ रेड पान्डाको लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ भनेको छ। यसको सही उत्तर हो लाङटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 36 मा रहेको छ औषधीय गुण भएको विश्व प्रसिद्ध यार्सा गुम्बाको लागि नेपालको कुन जिल्ला प्रसिद्ध छ भनेको छ। यसको सही उत्तर रहेको छ डोल्पा जिल्ला एकदमै प्रसिद्ध रहेको छ। प्रश्न नम्बर 37 मा रहेको छ नेपालमा बाघ गणना कति कति वर्षमा गरिन्छ भनेको छ। यसको सही उत्तर हो 4-4 वर्ष। नेपालमा बाघ 4-4 वर्षमा गरिन्छ भने गैँडा 5-5 वर्षमा गरिन्छ। प्रश्न नम्बर 38 मा रहेको छ ओखटे पहाड केसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर रहेको छ वन्यजन्तुको अङ्गसँग सम्बन्धित छ। प्रश्न नम्बर 39 मा रहेको छ नेपालको सबैभन्दा जेठो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 40 मा रहेको छ अन्तर्राष्ट्रिय पानी दिवस कहिले पर्दछ भनेको छ। यसको सही उत्तर हो मार्च 22। प्रश्न नम्बर 41 मा रहेको छ प्रकृतिको कुचिकार भनेर कुन जनावरलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ गिद्ध।
प्रश्न नम्बर 42मा रहेको छ वन अतिक्रमण रणनीति कहिले लागू भएको भनेको छ। यसको सही उत्तर हो 2068 साल। प्रश्न नम्बर 43मा रहेको छ नेपालमा हाल कति किसिमका लाटोकेसराहरू पाइन्छ भनेको छ। यसको सही उत्तर हो 19 प्रजातिका। प्रश्न नम्बर 44मा रहेको छ नेपाल कहिलेदेखि सिटिजको पक्ष राष्ट्र रहँदै आएको छ भनेको छ। यसको सही उत्तर रहेको छ सन् 1975देखि। प्रश्न नम्बर 45मा रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ भनेको छ। पृथ्वी दिवस अप्रिल 22मा मनाइन्छ। प्रश्न नम्बर 46मा रहेको छ वातावरणमा आउने असन्तुलन स्थिति अर्थात् वातावरणको असन्तुलित अवस्थालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ वातावरण प्रदूषण भनिन्छ। प्रश्न नम्बर 47मा रहेको छ वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तर छलफल भएको प्रथम सम्मेलन कुन हो भनेको छ। यसको सही उत्तर हो स्टकहोम सम्मेलन, जुन 1972मा भएको थियो। प्रश्न नम्बर 48मा रहेको छ संसारको सबैभन्दा सानो चरा कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ बी हमिङबर्ड। प्रश्न नम्बर 49मा रहेको छ नेपालमा कति प्रजातिका स्तनधारी जन्तुहरू रहेका छन् भनेको छ। यसको सही उत्तर रहेको छ 181 प्रजाति। प्रश्न नम्बर 50मा रहेको छ नेपालको एकमात्र शिकार आरक्ष कुन हो भनेको छ ढोरपाटन शिकार आरक्ष। प्रश्न नम्बर 51मा रहेको छ कुन चरालाई शान्तिको प्रतीक मानिन्छ भनेको छ परेवा हो। प्रश्न नम्बर 52मा रहेको छ विश्वको कुन नदीमा माछा पाइँदैन भनेको छ। विश्वको जोर्डन नदीमा माछा पाइँदैन।
प्रश्न नम्बर 53 मा रहेको छ तल दिएका मध्ये कुन देशमा पाटेबाघ पाइँदैन भनेको छ। यसको सही उत्तर हो श्रीलङ्का। यो खास अप्सनमा राख्ने प्रश्न हो, मैले यत्तिकै राखेको छु। प्रश्न नम्बर 54 मा रहेको छ ओखटे पहाड केसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर हो वन्यजन्तुको अङ्गसँग सम्बन्धित छ ओखटे पहाड।
प्रश्न नम्बर 55मा रहेको छ ग्रिन पिसले वातावरण विनाश सम्बन्धमा छायाङ्कन गरी तयार पारिएको एल्बमको नाम के हो भनेको छ। यसको सही उत्तर हो रेनबो वारियर। प्रश्न नम्बर 56मा रहेको छ सार्क सीमा पार प्रदूषण जाँच नेपालको कुन जिल्लामा सञ्चालन गरिएको थियो भनेको छ। यसको सही उत्तर हो चितवन जिल्ला। प्रश्न नम्बर 57मा रहेको छ नेपालमा सर्वप्रथम जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको छ भनेको छ। यसको सही उत्तर हो विक्रमसम्म 2052 साल। प्रश्न नम्बर 58मा रहेको छ वातावरणमा आउने असन्तुलित स्थिति अर्थात् वातावरणको असन्तुलित अवस्थालाई के भनिन्छ भनेको छ वातावरण प्रदूषण। यो प्रश्न पुनः दोहोरिएको छ, कृपया एकदमै महत्त्वपूर्ण भएर पनि होला।
प्रश्न नम्बर 59मा रहेको छ नेपालको एक मात्र शिकार आरक्षी कुन हो भनेको छ। यसको सही उत्तर हो ढोरपाटन शिकार आरक्षी। यो पनि दोहोरिएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 60मा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। प्रश्न नम्बर 61मा रहेको छ नोबेल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भनेको छ। यसको सही उत्तर हो डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 62मा रहेको छ मानव स्वास्थ्यको दृष्टिले कति डेसिमलसम्मको आवाज सामान्य मानिन्छ भनेको छ। यसको सही उत्तर हो 65 डेसिमल। प्रश्न नम्बर 63मा रहेको छ ग्रिन पिसको स्थापना कहिले भएको हो भनेको छ। सन् 1971मा ग्रिन पिसको स्थापना भएको हो। यी पाँचवटा प्रश्नहरू मैले दोहोऱ्याइरहेको छु किनभने यिनी धेरै महत्त्वपूर्ण प्रश्न रहेका छन्। प्रश्न नम्बर 64मा रहेको छ नेपाल जैविक विविधताको हिसाबले कति स्थानमा पर्छ भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, त्यही भएर प्रश्न दोहोऱ्याएको छु 25औं। प्रश्न नम्बर 65मा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्रको घोषणा कहिले गरिएको भनेको छ। यसको सही उत्तर हो विक्रम सन् 2067 पौष 27 गते। प्रश्न नम्बर 66मा रहेको छ चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2030 साल। प्रश्न नम्बर 67मा रहेको छ नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 68मा रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको सही उत्तर हो सेपकसुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 69मा रहेको छ रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो भनेको छ। गैँडा। प्रश्न नम्बर 70मा रहेको छ सबैभन्दा धेरै आँखा भएको प्राणी कुन हो भनेको छ। पुतली हो। प्रश्न नम्बर 71मा रहेको छ पोथियाकलाई के भनिन्छ? यसको सही उत्तर हो नाक। प्रश्न नम्बर 72मा रहेको छ गैँडाको सिङलाई के भनिन्छ भनेको छ। खाग भनिन्छ। प्रश्न नम्बर 73मा रहेको छ सेतो रगत भएको प्राणी कुन हो भनेको छ। सेतो रगत भएको प्राणी साङ्लो हो। प्रश्न नम्बर 74मा रहेको छ पेटमा दाँत हुने प्राणी कुन हो भनेको छ। गङ्गटो र बिच्छीको पेटमा दाँत हुन्छ। प्रश्न नम्बर 75मा रहेको छ लुम्बिनी प्रदेशमा कति हेक्टर क्षेत्रफलमा वनजङ्गल फैलिएको छ भनेको छ। यसको सही उत्तर हो 974.38 हेक्टर। प्रश्न नम्बर 76मा रहेको छ चुरे क्षेत्र नेपालको कतिौँ जिल्लामा फैलिएको छ भनेको छ। 36 जिल्ला। प्रश्न नम्बर 77मा रहेको छ हिरासतको सरसफाइको जिम्मेवारी कसको हो भनेको छ। यसको सही उत्तर हो गेम स्काउटको। प्रश्न नम्बर 78मा रहेको छ वन ऐन 2076मा कतिवटा दफा रहेका छन् भनेको छ। यसको सही उत्तर हो 87वटा दफा। प्रश्न नम्बर 79मा रहेको छ रुखको दाउरा मापन गर्दा कति घनफिटको एउटा चट्टा हुन्छ भनेको छ। यसको सही उत्तर हो 500। प्रश्न नम्बर 80मा रहेको छ नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन् भनेको छ। यसको सही उत्तर हो 32 प्रकारका लाली गुराँस पाइन्छ। प्रश्न नम्बर 81मा रहेको छ ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ भनेको छ। यसको सही उत्तर हो डोप्सोन एकाइ। प्रश्न नम्बर 82मा रहेको छ हाल नेपालमा कति प्रकारका पन्छीलाई संरक्षित सूचीमा सूचीकृत गरिएको छ भनेको छ। यसको सही उत्तर हो 9वटा। प्रश्न नम्बर 83मा रहेको छ सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने रुख कुन हो भनेको छ। यसको सही उत्तर हो पिपल। प्रश्न नम्बर 84मा रहेको छ संसारको सबैभन्दा ठुलो स्थल जीव कुन हो भनेको छ। यसको सही उत्तर हो हात्ती। प्रश्न नम्बर 85मा रहेको छ बाघको बच्चालाई के भनिन्छ? बाघको बच्चालाई डमरू भनिन्छ। प्रश्न नम्बर 86मा रहेको छ आफ्नो शरीरको तुलनामा 50 गुणा बढी तौल बोक्न सक्ने जीव कुन हो भनेको छ। यसको सही उत्तर हो कमिलो। प्रश्न नम्बर 87मा रहेको छ युरो 1 केसँग सम्बन्धित छ भनेको छ सवारी प्रदूषण। प्रश्न नम्बर 88मा रहेको छ भोजपत्रको वैज्ञानिक नाम के हो भनेको छ। भोजपत्रको वैज्ञानिक नाम बेट्युल उटिलिस हो। प्रश्न नम्बर 89मा रहेको छ सिटी सूचीमा कति स्तनधारी प्रजाति छन् भनेको छ। यसको सही उत्तर हो 58। प्रश्न नम्बर 90मा रहेको छ छपान गरिएका रुखमध्ये डिभिजन वन अधिकृतले कति प्रतिशत जाँचबुझ गर्न सक्छ? यो एकदमै महत्त्वपूर्ण छ। यसको सही उत्तर हो 10%। प्रश्न नम्बर 91मा रहेको छ कुन राणा प्रधानमन्त्रीको पालादेखि गैँडाको महत्त्व भएको देखिन्छ, बढी भएको देखिन्छ भनेको छ। यसको सही उत्तर हो जङ्गबहादुर राणा। यो प्रश्नको एन्सरहरू धेरै फरक फरक भए पनि राइट एन्सर जङ्गबहादुर राणा नै हो। प्रश्न नम्बर 92मा रहेको छ हाल नेपालमा वार्षिक कति प्रतिशत वन विनाश हुने गरेको छ भनेको छ। यसको सही उत्तर हो 0.4%। प्रश्न नम्बर 93मा रहेको छ एउटा रुखले दैनिक कति अक्सिजन उत्पादन गर्न सक्छ भनेको छ। यसको सही उत्तर हो 2.7 केजी। प्रश्न नम्बर 94मा रहेको छ एक एकडमा कति हेक्टर हुन्छ भनेको छ। यसको सही उत्तर हो 0.4047। प्रश्न नम्बर 95मा रहेको छ गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ भनेको छ। यसको सही उत्तर हो 2 जना। प्रश्न नम्बर 96मा रहेको छ कुन मृगको नाइटोमा बिडा हुन्छ भनेको छ। यसको सही उत्तर हो कस्तुरीको नाइटोमा बिडा हुन्छ। प्रश्न नम्बर 98मा रहेको छ काठ वा खडा रूपमा लगाइने छाप वा निशानलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो टाँचा भनिन्छ। एकदमै महत्त्वपूर्ण छ, यो प्रश्न दोहोरिएको पनि छ। प्रश्न नम्बर 99मा रहेको छ वन ऐन 2049मा कति दफा छन् भनेको छ। यसको सही उत्तर हो 74वटा दफा छन् भने अहिले वन ऐन 2076मा 87वटा दफा छन्। प्रश्न नम्बर अन्तिम अथवा 100मा रहेको छ चराहरूको उपत्यका भनेर नेपालको कुन उपत्यकालाई चिनिन्छ भनेको छ। अरुण उपत्यकालाई चिनिन्छ।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना
भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्न नबिर्सनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। भोलिको परीक्षाका लागि all the best, thank you, bye.